प्रश्न छ, हरेक व्यक्तिले आफ्नो विचार अनुसारको फरक फरक संसार देख्छन् भने साँच्चैको संसार कसरी हेर्न सकिन्छ गुरुदेव? कति राम्रो। जस्तो विचार मनमा उस्तै संसार देखिन्छ। जति कलम फेरि पनि कुरा मनकै लेखिन्छ, जस्तो विचार मनमा उस्तै संसार देखिन्छ। कुरो सही हो। संसार कस्तो छ तपाईँ हामीलाई थाहै छैन। रिस उठेको बेलामा संसार एउटा लाग्छ, खुस उठेको बेलामा संसार अर्कै लाग्छ। त्यसै मन गदगद भएको बेलामा जे हेऱ्यो त्यही राम्रो लाग्छ, मनपर्छ। मन विरक्तिएको बेलामा केही पनि मन राम्रो लाग्दैन। संसार त त्यही हो नि। त्यही संसार देखेर एउटा व्यक्ति आऊ कति रमाइलो चिच्याइरहेको हुन्छ, त्यही संसार देखेर अर्को व्यक्ति विरक्ति रहेको हुन्छ, के रमाइलो यार, के बेकारको संसार, यहाँ के छ र, हे भगवान मलाई यो संसारबाट मुक्त गर, यो राम्रो रहन्छ। अब संसार त त्यही हो। कसैलाई यही संसार स्वर्ग लागेको छ, कसैलाई यही संसार नर्क लागेको छ। किन त्यस्तो छ? हेर्ने दृष्टि। हाम्रो मन भनेको ऐना अथवा ऐना पनि नभनौँ, चस्मा हो। तपाईँ संसारलाई मनको कुन चस्माले हेर्नुहुन्छ त्यस्तै देखिन्छ। यो वस्तु त वस्तु हो, सत्य कसैलाई पनि थाहा छैन। आफ्नो ढङ्गले हेरेको छ, आफ्नो मनबाट आफ्नो तर्फबाट हेरेको छ। जसरी अङ्ग्रेजीको 9 अङ्क अङ्ग्रेजीको एकातिरबाट हेऱ्यो भने 6 देखिन्छ, अर्कोतिरबाट 9 देखिन्छ। एकातिरबाट हेर्ने यो त 6 हो भन्छ, अर्कोले 9 हो भन्छ। 9 हो कि 6 हो पत्तै लाउन गाह्रो। तर यताको व्यक्ति फेरि उता गएर हेऱ्यो भने चाहिँ फेरि उसले पनि 9 देख्न सक्छ, उसले 6 देख्न सक्छ, उल्टी आयो भने। तर यही ठिक हो भनेर भन्न बडो कठिन। सबले आफ्नो तर्फबाट कि आफ्नो पक्षबाट को चस्मा लगाएको छ। चस्मा खोल्नुपर्छ, सत्य नत्र अनुभवमा आउँदैन। हाम्रो कामना वासनाको चस्मा लगाएको छ। एउटा जनावर देख्यो, खसी बोका देख्यो, एउटा व्यक्तिले त्यो खसीभित्र जीवन देखेको हुन्छ, उसले त्यो त्यहाँ परमात्मा देखेको हुन्छ, उसले त्यहाँ आनन्द देखेको हुन्छ। आहा कति राम्रो, यो आफ्नो मस्तीमा छ, आनन्दमा छ, वाह। उसको आनन्द, उसको त्यो गतिविधि बडो प्यारो लाग्छ उसलाई, हेरिरहेको हुन्छ। अर्को मानिसले हेऱ्यो भनेदेखि उसको मनमा जस्तो छ त्यही देखिने हो। अर्को व्यक्तिले हेऱ्यो भने ओहो कति किलोको छ, उसले उसको तौल हेरिरहेको हुन्छ। कुन भावनाले आयो त्यही अनुसार त्यहाँ वस्तु देख्छ। एउटा फुल फुल्यो, कसैले त्यो फुलमा सुन्दरता देख्छ, आहा कति सुन्दर, कति प्यारो फुल। कसैले आयो औषधि बनाउने मान्छे त्यो फुलमा औषधि देख्छ, ओहो यो फुलबाट त यति औषधि पो बनाउन सकिन्छ है। कुनै व्यक्तिले त्यो फुलमा सुन्दरता पनि देख्दैन, औषधि पनि देख्दैन, उसले भगवान देखेको हुन्छ, ओहो यो फुललाई मरक्क पारेर टिपेर लगेर भगवानमा चढाउन पाए। उसले कस्तो छ भावनाभित्र, भावना अनुसारको, मन अनुसारको, सोच अनुसारको बाहिरी संसार हुन्छ। त्यसकारण प्रत्येक व्यक्तिको मन फरक छ, प्रत्येक व्यक्तिको संसार फरक छ। मेरो संसार र तपाईँको संसार कुनै पनि हालतमा मिल्दैन। तपाईँले देख्ने संसार अलग हो, मैले देख्ने संसार अलग हो। हुन त त्यही हो, दुनियाँ त त्यही हो, रुख बिरुवाहरू त्यही हुन्, जनावरहरू त्यही हुन्, मानिसहरू त्यही हुन्, प्रकृति यही हो। त्यही प्रकृतिलाई एउटाले एउटा दृष्टिबाट हेरेको हुन्छ त्यही रूपमा देख्छ, अर्कोले अर्को दृष्टिबाट हेर्छ उही रूपमा देख्छ। सत्य कसैले कसैले हेर्न सकेका छैन, सबै भ्रममा बाँचेका छन्। यसैलाई ऋषिहरू माया भन्छन्।
सारा जगत मायाले ग्रस्त छ, सत्य कसैले देख्न सक्दैन। एउटा व्यक्ति देख्यो, एउटा व्यक्ति के भन्छ, आहा त्यो मान्छे कस्तो असल है, आँखामा हाले पनि नबिजाउने, कति राम्रो मान्छे होला भन्छ। त्यही मान्छे, त्यही राम्रो मान्छेलाई अर्को मान्छेले आएर के भन्छ, त्योभन्दा दुष्ट मान्छे जन्मेकै छैन, साह्रै खराब मान्छे भन्छ। मान्छे त त्यही हो। एउटाले त्यसमा दुष्ट्याइ देख्यो, अर्कोले त्यसमा त्यो भोलापन देख्यो, सुन्दरता देख्यो, आँखामा हाल्दा पनि नबिजाउने त्यति असल देख्यो। कुनै व्यक्ति आयो, एउटा व्यक्तिले त्यसलाई ईश्वरको रूपमा हेरेको हुन्छ, आहा उहाँ त भगवानै हुनुहुन्छ। अर्कोले आएर भन्छ, ए दानव, योभन्दा बदमास मान्छे कोही छैन। मानिस एउटै हो। हेर्नुहोस् कसले कुन दृष्टिले हेरेको छ, कुन चस्मा लगाएर हेरेको छ, मनको कुन चस्माले हेरेको छ, उसले त्यही देख्छ। यसको अर्थ दुइटैले देखेकोलाई न सही भन्न मिल्यो न गलत भन्न मिल्यो, दुवैको आ-आफ्नो चस्मा हो। दुइटैले आफ्नो चस्मा खोले भने सत्य देखिन्छ। सत्य हेर्नको लागि मनको पर्दा हटाउनुपर्छ। एकैछिन मनलाई स्थिर गर्ने। मन स्थिर भएको बेलामा जे देखिन्छ सत्य प्रकट हुन्छ र त्यो सत्यलाई चाहिँ ईश्वरको रूप भनियो। यही पृथ्वी, यही संसार, यही वातावरण, यही भएका मानिसहरू, यही प्रकृति ईश्वर लाग्छ यदि चस्मा खोल्यो भने। सत्य चाहिँ के रहेछ? सबै ईश्वरै ईश्वर रहेछ। तर त्यो चस्मा लगाउन्जेलसम्म चाहिँ यो राम्रो, यो नराम्रो, यो मेरो, यो तेरो, यो दुनियाँ दुनियाँ चलिरहेको हुन्छ। सारा खेल मनको हो। र यो मनलाई स्थिर गरेर त्यो सत्यलाई हेर्ने, सत्यलाई जान्ने विधालाई ध्यान भनिन्छ। ध्यानको विधाद्वारा आफ्नो मनलाई स्थिर गर्ने सत्यको बोध हुन्छ। होइन भने दुनियाँ यस्तै नै हो।